खेल अब शारीरिक मात्र नभई मानसिक र प्रविधिको संयोजनमा आधारित हुनुपर्छ भन्ने मूल नाराका साथ बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रसारण हुने नेशनल गोल्ड टेलिभिजनको आयोजनामा नेशनल गोल्ड कप सिजन 1 नामक फ्री फायर खेल हुने भएको छ। हेटौँडा स्कुल अफ म्यानेजमेन्टको मुख्य प्रायोजनमा र बागमती प्रदेश खेलकुद विकास परिषदको सहकार्यमा आयोजना हुन लागेको प्रतियोगिता बुधबारदेखि औपचारिक रूपमा सुरु हुनेछ भने जेठ 17 गते फाइनल खेल आयोजना गरिने आयोजकले जनाएका छन्। प्रतियोगितामा देशभरिबाट 16 वर्ष उमेर पूरा गरेका युवाहरूले अनलाइन गुगल फर्म मार्फत निशुल्क दर्ता गरेका छन्। जेठ 6 गतेसम्म खुल्ला गरिएको दर्तामा 1000वटा टोलीको सहभागिता रहेको छ। प्रत्येक टोलीमा एकजना ब्याकअप खेलाडीसहित 5जना खेलाडीको सहभागिता रहेको छ।
देशभरका 16 वर्ष पुगेका खेलाडीहरूले गुगल फर्म मार्फत रजिस्ट्रेसन गरेको थियो भने खेल अनलाइन मार्फत आयोजना हुनेछ। एक पटकमा 12वटा टिमका 48 जनाले खेलमा सहभागिता जनाउनेछन्। नेसनल गोल्डको आधिकारिक युट्युब च्यानल र पेजबाट क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल खेल भने टेलिभिजनमा समेत प्रत्यक्ष प्रसारण गरिनेछ। 1 लाख प्राइज पुल रहने यस प्रतियोगितामा देशैभरिबाट सहभागिता रहेको छ। मकवानपुर जिल्लामा यत्रो पुरस्कार राशिको ई स्पोर्ट्सको आधिकारिक प्रतियोगिता यो नै पहिलो हो भने नेपालको कन्टेस्टमा भने ठुलो मध्येको नै यो एक प्रतियोगिता हुने हाम्रो ठम्याइ छ।
सुरुका चरणका खेलहरू अनलाइन माध्यमबाट हुने भए तापनि फाइनल खेलहरू भने हेटौँडाको हिमालयन दरबार पार्टी प्यालेसमा आयोजना गरिने भएको छ। प्रतियोगितामा एक पटकमा 12 टोलीका 48 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
2 दिनमा 3 दिनमा 1000 जनाले रजिस्टर गरिसक्नु भएको छ। 1000वटा टिमले, त्यो भनेको 5000देखि 6000 जना मान्छेले 2देखि 3 दिनमा रजिस्टर गर्नुभएको भनेपछि एकदम जल्दो बल्दो। यो पनि 2-3 दिनमा चाहिँ कसरी रजिस्टर गर्नु भन्दा जो अनलाइन के अरे यहाँ हेटौँडामै आउने मान्छेहरूले अझ अनलाइन मात्रै गराएको भए त अझ यो 10,000 20,000 पनि जान्थ्यो होला। अब जो फाइनलमा हेटौँडामा आउन सक्नुहुन्छ उहाँ टिमहरूले मात्र 5,000 गर्नुभयो भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ आजभोलिको ई स्पोर्ट्समा अब कतिको स्कोप छ भनेर। विदेशमा चाहिँ करोडौँ करोडौँको लगानी भएर ई स्पोर्ट्स भइरहेको छ, तर नेपालमा चाहिँ त्यति धेरै ई स्पोर्ट्सको केही छैन। हेटौँडामा अस्ति यहाँ सानो एउटा ई स्पोर्ट्स टुर्नामेन्ट भएको थियो, त्यसमा चाहिँ एसईको मात्र धेरै विद्यार्थीहरू जोइन गरेर 20,000को टुर्नामेन्ट भएको थियो क्यारे। अनि हामीले त्यहीबाट पनि अलिकति इन्सपायर्ड भएर नेपालभरि नै गरौँ भनेर नेपालको one of the biggest e sports tournament national goal एचडीद्वारा अब हामीले ल्याएका छौँ योपालि।
1 लाख रुपैयाँ पुरस्कार राशि रहेको यस प्रतियोगिता नेपालकै ठूलो ई स्पोर्ट प्रतियोगिता मध्ये एक हुने आयोजकको दावी रहेको छ। मकवानपुर जिल्लामा यति ठूलो पुरस्कार राशिसहितको ई स्पोर्ट्स प्रतियोगिता पहिलो पटक आयोजना हुन लागेको हो। विशेषतः युवा पुस्तामा अत्याधिक लोकप्रिय रहेको खेल फ्री फायरलाई आधार बनाएर यो प्रतियोगिता आयोजना गरिएको हो। आगामी संस्करण सिजन 2बाट फुटबल लगायतका खेलहरूको प्रतियोगिता पनि समावेश गरिनेछ, जसले नेपाली स्पोर्ट्स क्षेत्रमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। कार्यक्रमको प्रत्यक्ष प्रसारण नेशनल गोल्ड टेलिभिजन आधिकारिक युट्युब च्यानल, फेसबुक पेज तथा टेलिभिजन मार्फत गरिने नेशनल गोल्ड टेलिभिजनका अध्यक्ष उज्जवल चौलागाईले जानकारी दिनुभएको छ। प्रतियोगितालाई Hetauda city college, J&B Barista academy, hotel Basukala, hotel Suryansh e sport कन्सल्टेन्सीले सहप्रायोजन गरेका छन्।